खोज्दै आउनु होला चपौली गाउँ, टाढैबाट देखिनेछ सुन्दर अग्लो ठाउँ। हिमाल पहाड डाँडा काँडा सुनकोशी बगरा, देखेपछि लाग्नेछ है घुम्नलाई रहर। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर। ए घुम्नलाई आउनु होला सिन्धुली कलाघर। सम्पूर्णलाई नमस्कार। सिन्धुली कलाघर कला नै कलाले मात्र सुन्दर नभएर प्राकृतिक दृष्टिकोणले पनि अत्यन्तै सुन्दर छ। बिहानीको समयमा यहाँको एकदमै रमणीय मौसम देखेर यहाँहरू अत्यन्तै लोभिनु हुनेछ। यदि सिन्धुली कलाघर घुम्न आउनु भएको छैन भने ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौली भन्ने ठाउँमा सिन्धुली कलाघर बन्दै गरेको अवस्थामा छ अनि अवलोकनको लागि पनि हामीले ढोका खुल्ला गरिसकेका छौँ। यहाँका धेरै कुराहरू हेर्न सक्नुहुनेछ, बादल लागेको मौसम हेर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँबाट अन्य केही एक दुईटा जिल्लाहरू पनि देखिन्छ। रामेछाप, ओखलढुङ्गा, काभ्रे लगायत समथर रहेको भूमिहरू पनि यहाँले देख्न सक्नुहुनेछ। यहाँको वन जङ्गलमा रहेको लालीगुराँस, सल्ला, त्यस्तै गरी अन्य अन्य जडीबुटीहरू पनि यहाँले अवलोकन गर्न सक्नुहुनेछ। कलाघर आउनुभएको छैन भने आउन सक्नुहुनेछ भन्दै हामीले यस्तै यस्तै अन्य भिडियोहरू पनि देखाउनेछौँ। आज भने यहाँहरूको माझमा म सनाईबाट केही गीतका भाकाहरू यहाँहरू माझमा बजाउनेछु। लेकाली मायाको चिनो भन्ने भाका अहिले बजाउन चाहन्छु। यहाँहरूले सुनेर मनोरञ्जन लिएर अनि कलाघर पनि भिडियो मार्फत अवलोकन गर्दै साथ दिनुहोला है त। हजुर, यहाँहरू माझमा मैले छोटो मिठो बजाएको छु। मैले बजाएको यो भाकाको वास्तविक सर्जकप्रति हार्दिक सम्मान व्यक्त गर्न पनि चाहन्छु। र सिन्धुली कलाघर अवलोकन गर्नको लागि यदि तपाईँ आउन चाहनुहुन्छ र कहाँ छ भन्ने लागिरहेछ भने मैले यहाँहरू माझमा भनी पनि रहेको छु। ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै पर्छ, कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौली भन्ने ठाउँमा रहेको छ। यहाँहरूले यहाँ आइसके पछाडि यहाँलाई फर्किन मनै लाग्दैन। यति राम्रो प्राकृतिक सौन्दर्य छ, यति राम्रो छ, यहाँहरू नै छक्क पर्नुहुन्छ। बादल लाग्ने, त्यस्तै गरी गर्मीको समयमा पनि अत्यन्तै चिसो हावाले यहाँहरूको मनै आनन्द बनाउने यहाँहरूले महसुस गर्न सक्नुहुनेछ। यहाँहरू आउन सक्नुहुनेछ। कलाघरमा विभिन्न कलाहरू निर्माण सँगसँगै यहाँको प्राकृतिक सौन्दर्यताले हामीलाई अझ सुनमा सुगन्ध दिएको छ। हामी अत्यन्तै स्वर्गको काखमा बसेको अनुभूति पनि गर्न सक्नेछौँ। यहाँहरू धेरै टाढा टाढादेखि पनि अवलोकन गर्न आइरहनु भएको छ र यहाँले भिडियोहरू पनि हेरिरहनु भएको छ। राष्ट्रिय कला संग्रहालय सिन्धुली कलाघर कहाँ छ, कुन अवस्थामा छ भनेर हामी सबैको साझा सार्वजनिक सम्पत्ति भएकोले गर्दाखेरि यहाँहरू आउनुहोला, हातेमालो गरौँ। भोलिको दिनमा हामी सबैको कला संस्कृति संरक्षण र जोगाउने हामी सबैको अभियान पनि हो र हाम्रो दायित्व पनि हो भन्दै यहाँ हेर्नुहोस्, यति राम्रो यो बादल कुहिरोहरू है उडेर आइरहेको छ, यहाँले हेर्न सक्नुहुनेछ। अब यही मनोरम दृश्यलाई अवलोकन गर्दै फेरि पनि म त्यही गीतलाई नै निरन्तरता दिन चाहन्छु भन्दा नि अब अर्को भाका सुनौँ होला। यो भाकाभन्दा अर्को बजाउँछु है त म।
अगाडि भन्नुभएका हाम्रा सिन्धुलीका अत्यन्तै अग्रज गायक स्वर्गीय लोकविक्रम कृष्ण विक्रम थापाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र हाम्रै अग्रजहरूलाई सम्मान गर्दै हामीले नेपाली कला संस्कृतिको संरक्षणका लागि लागि परिरहेका छौँ। त्यो सबै कुराहरू बुझ्नका लागि चाहिँ यहाँहरू सिन्धुली कलाघरमै आउनुपर्ने हुन्छ। धेरैजना त आइसक्नु भएको छ, अझै तपाईँहरू आउन बाँकी हुनुहुन्छ र आउने मन पनि बनाउनु होला, किनभने कला संस्कृति हामी सबैको हो, हामीले सबैजनाले संरक्षण गर्न पनि आवश्यक छ। भन्दै भन्दै गरेको बनाउँदै गरेको राष्ट्रिय कला संग्रहालय सिन्धुली कलाघर घुम्न आउनु हुन यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक निम्तो दिन चाहन्छौँ। अन्य अन्य कला गतिविधिहरू हामी यहाँहरू माझमा ल्याउनेछौँ, हेरेर साथ दिनुहोला है त।